दर्शकवृन्द नमस्कार। यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 6 मा छौँ। विशेष गरी नवदुर्गा पूजाको आज पाँचौं दिन र यहाँ नवदुर्गा समितिले दुर्गा पूजा गरेको चाहिँ 5 दिन भइसक्यो। पहिलो दिनमा चाहिँ र्याली गरेर विभिन्न कार्यक्रम गरी जमारा राख्ने कार्यक्रम सम्पन्न गर्नुभएको थियो र निरन्तर रूपमा पूजापाठ भइरहेको छ। आज पाँचौं दिनमा चाहिँ हामी यहाँ गुरुसँगै सोध्छौँ कसरी दिनहरू बितिरहेका छन् र पूजापाठ चाहिँ कसरी भइरहेको छ भन्ने विस्तृत जानकारी चाहिँ तपाईँले यस भिडियो मार्फत देख्न सक्नुहुनेछ। पक्कै पनि सबैले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो हिन्दूहरूको महान चाड विजयादशमीको सम्पूर्णलाई शुभकामना भन्दै आज पाँचौं दिनको पूजापाठ सम्बन्धी चाहिँ हामी गुरुसँग सोध्छौँ। नमस्कार यहाँलाई।
नमस्कार। आज चाहिँ पाँचौँ दिन। हामीले आज पाँचौँ दिनमा चाहिँ स्कन्द माताको पूजा गऱ्यौँ। बिहान प्रातःकाल हामी 6 बजेदेखि लिएर पूजा गऱ्यौँ। पूजा पाठ गरेर अहिले 8:30 बजीसम्म हाम्रो पाठ भयो। अब एकछिनमा सबै भक्तजनहरू आउनुहुन्छ, उहाँले पूजा गर्नुहुन्छ, भक्तजनले पनि पूजा गर्नुहुन्छ। आज हामीले सुरु दिनबाट शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, स्कन्द माता, कात्यायनी गरेर हामी त्यसै गरी नवरात्रिमा नौवटा काली देवीको पूजा गर्नेछौँ। हामीले यहाँ देवीहरू हुनुहुन्छ, हामी फुलपातीको दिन यो उहरू पनि खोल्नेछौँ, अनि चमरा राखेका छौँ। फुलपाती पूजासुजा गरिन्छ। हाम्रो बिहान पाठ हुन्छ, पाठ भएपछि पूजा हुन्छ, भक्तजनहरू आउनुहुन्छ, सत्सङ्ग हुन्छ। सत्सङ्ग भएपछि बेलुका बिहान 6 बजेदेखि बेलुका 10 बजीसम्म यहाँ हाम्रो भजन कीर्तन हुन्छ, भक्तजनहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। यसरी हाम्रो हिन्दू धर्मलाई हाम्रो दसैँको लागि हाम्रो हिन्दू धर्मको जागरणका लागि उहाँले पनि यो समिति बनाएर, यो ट्रस्ट बनाएर यस्तो कार्यक्रम गराइराख्नु भएको छ। तपाईँहरूलाई पनि यहाँ स्वागत छ हाम्रो यस कार्यक्रममा। तपाईँहरू पनि आइदिनु भयो भने हाम्रो यो कार्यक्रम सफल हुन्छ। अहिलेसम्म राम्रो छ, सफल भइरहेको छ। तपाईँहरूको साथ र सहयोगले हामी सबैले राम्रो हुनेछ र हामी दुर्गा माताले सबैले कल्याण गर्नेछन्, सबैको रक्षा गर्नेछन् भन्दै मेरा दुई शब्द यहीँ भन्दै आफ्नो बाणी यहीँ गर्दैछु। स्कन्द माताको पूजा गरिएको छ, हामीले देवीको पूजा गरिन्छ। बिहान पाठ गरियो, चण्डी पाठ गरिन्छ, चण्डी पाठ गर्यो अनि भक्तजनहरू आउनुहुन्छ, उहाँ पूजा गर्नुहुन्छ। भक्तजनहरूले यहाँ जमरा राखिएको छ। नौ दुर्गाको पूजा गरिन्छ, नौ कलश गरिन्छ। गुरुहरू आउनुहुन्छ, बिहान पाठ पूजा गरेर हामी पाठ पूजा गर्छौँ। अनि पाठ गरेपछि पूजा गरेर हाम्रो नित्यकर्म यसरी पाँचौँ दिनसम्म निरन्तर हामी घटस्थापनादेखि लिएर अहिले पाँचौँ दिनसम्म आइसकेका छौँ। यसरी अब हाम्रो अझै 4 दिन बाँकी छ। तपाईँहरू पनि आएर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्दै भनौँ विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसरी हामीले बिहान प्रातःकालमा पूजा गरियो, पाठ गरिदिन्छौँ। पाठ पूजा गरेर हाम्रो नित्यकर्म पाठ गरिसकेपछि अब भक्तजनहरू आउनुहुन्छ, पूजा अर्चना गरेर सकिएपछि आजको लागि हुन्छ। अब भोलिलाई पनि हामी यसरी हाम्रा दिनहरू यसरी नै व्यतीत गरिरहेका छौँ। बिहान प्रातःकाल 6 बजेदेखि सायङ्काल 10 बजीसम्म देवी भगवती माता दुर्गाको पूजा आराधना गर्दै हिन्दूहरू महान दसैँको उत्सव मनाउँदै हामीहरू आफ्नो काम गरिरहेका छौँ। त्यस्तै गरी हामी अब यस्तो पाठ पनि गरिरहेका छौँ। नमश्चण्डिकाय श्री चण्डीकुवत्स्य ब्रह्मारि चनुष्टुप् छन्दः चामुण्डादेवताङ्गना सुप्तमातरो बीजं दिक्पन्दा देवस्तात्वं श्री जगदम्ब प्रभुत्यार्थे सप्तशती पाठाङ्गत्वेन पाठे विनियोगः। नमश्चण्डिकाय मार्कण्डेय उवाच यद्गुह्यं परमं लोके सर्वरक्षितं नृणां यन्नकृष्टदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच अस्ति गुह्यं तं विप्र सर्वभूतोपकारकं दिव्यस्तोकं सम्पूर्णं दक्षिणेश महामुने। प्रथमं शैलपुत्रे च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रेति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। उक्तान्येतानि नामानि ब्रह्मणैव महात्मना अज्ञातयमानस्तु शत्रुमध्ये गतोरणे विषमे दुर्गमे चैव भर्याता शरणं गता यदेषां जायते किञ्चित् तशुभं रणसङ्कटे नापथं तस्य पश्यामि शोकदुःखभयं हि यस्तु भक्ता स्मृता नूनं तेषां मृत्युः प्रजायते। एतं स्मरति देवेशि रक्षसेताय संशया प्रेतसंसाधु चामुण्डा वाराही महिषासना ऐन्द्रिगसमारूढा वैष्णवी गरुडासना माहेश्वरी वृषारूढा कुमारी श्रीवाहना लक्ष्मी पद्मासना देवी पद्महस्तारिप्रिया श्वेतरूपधरा देवी ईश्वरी वृषवाहना ब्राह्म्यं समारूढा सर्वाभरणभूषिता इत्येता मातरा सर्वा सर्वयोगसमन्विता नानावर्ण सौभाग्या नानारत्नप्रचोदिता वृक्षन्ते रथमारूढा दिव्याक्रोधसमाकुला शङ्खं चक्रं गदां शक्तं फलं चामुशलायुधं खेटकं तोमरं चैव परशुं पाठमेव च कुन्तायुधं त्रिशूलं च सङ्गमायुधमुत्तमं दैत्यानां देहनाशाय भक्तानां अभयाय च धारयन्तायुधानित्यं देवानां चहिताय वै। नमस्तुस्ते महारौद्रे महाघोरपराक्रमे महाबले मोत्साय महाभयविनाशिनी त्राहि देवी दुष्प्रेक्षे शत्रूणां भयवर्धिनी।
प्राच्यं रक्षित वामन्द्री आग्नेयमग्निदेवता दक्षिणेवत वाराही नैऋत्यं खड्गधारिणी प्रत्यक्षं वारुणी रक्षित वायव्यं मृगवाहिनी उदिच्चं पातु गोमारी ऐशान्यं शूलधारिणी ऊर्ध्वं ब्राह्मणी मे रक्षित दस्ता कैस्तवे तथा एवं दशो रक्षित चामुण्डा सर्ववाहना जया मे च तथा पातु विजया पातु पृष्ठता ललिता वां वासुति दक्षिणे च परा शिखामुद्योगिनी रक्षे धुमामुग्नि व्यवस्थिता मालाधलीललाटे च भ्रमरक्षे सस्विनी त्रिनेत्रा च ब्रह्मते घण्टा च नासिके शङ्किनी च किरिमध्ये श्रोतवर्द्वारवासिनी कपोलकालिका रक्षेत् कर्णमूले च शाङ्करी नासिकायां सुगन्धा च उत्तरे च चतुर्दिका अधरे च मृतकला जिह्वायां च सरस्वती दन्तान् रक्षत गौमारी कण्ठदेशे दण्डिका घण्टिका चित्रघण्टा च महामायतारिके कामाक्षी रक्षेत् वाचं मे सर्वमङ्गला ग्रीवायां भद्रकाली च पृष्ठं चेधनुर्धरि नीलग्रीवा वैकण्ठे नलिकां नीलकुम्भरे स्कन्दयोगणिके निरक्षेत् बाहुमेव तदारिणी स्कन्दयोगणिके निरक्षेत् बाहुमेव तदारिणी हस्तयोगं निरक्षेत् जाम्बुलनकाञ्जलिरक्षेत् कामाक्षी रक्षेत् वाचं मे सर्वमङ्गला ग्रीवायां भद्रकाली च पृष्ठं चेधनुर्धरि नीलग्रीवा वैकण्ठे नलिकां नीलकुम्भरे स्कन्दयोगणिके निरक्षेत् बाहुमेव तदारिणी हस्तयोगं निरक्षेत् धम्बिकाञ्चाङ्गुलेषु च नकाञ्जलेश्वरी रक्षेत् कुक्षौ कुलेश्वरी स्तनौ रक्षेत् महादेवी महाशोक अविनाशिनी हृदय ललिता देवी उदरेश्वरधारिणी नाभौ च निरक्षं गुह्यं गुह्येश्वरी तथा पूतनागामि कामेक्षं गोदे महिषवाहिनी काष्ठं भगवती रक्षेत् जामिनी बिन्दवासिनी जङ्गे महाबला रक्षेत् सर्वकामप्रदायिनी गुल्फयो नारसिंहे च पादपृष्ठतदैजसे पादाङ्गुलेषु पादालस्थलवासिनी नगान्दष्टागलाली च केशं दैवतकेशिनी रोमकूपेषु गोवेरी इन्द्राणिका रात्रिश्च पत्नं च मुकुटेश्वरी पद्मावती पद्मकोशे कपे चूडामणिस्तथा ज्वालामुखी ज्वालामुखिदा सर्वसंदितो शुक्रं ब्राह्मणि रक्ष छायं च त्रेश्वरी तथा अहङ्कारं मनोबुद्धि लक्ष्मी धर्मधारिणी प्राणापानं दाव्यानं दानं समायकं वर्धस्था च मे रक्ष प्राणं कल्याणशोभना रसे रूपे च गन्धे च सप्तसमरक्षं नारायणी सदायुरक्षिद्वारायि धर्मरक्षलक्ष्मी यशाकृतिं च लक्ष्मीं च धनं विद्या च चक्रिणी पुत्रमञ्जानि मे रक्ष पशु मे रक्ष चण्डिके पुत्रान् रक्ष महालक्ष्मी भार्यं रक्ष द्वैरपि सन्तानं च रक्ष मार्गं धीमकरे तथा राजद्वारि महालक्ष्मी विजया सर्वतस्था रक्षायं स्थानं वर्तते कवचेन तु तत्सर्वं लक्ष्मी देवी जयन्ती पापनाशिनी पदमेकं न गच्छेदु यदि चेचुभात्मना कवचेन नित्यं यत्र यत्र गच्छति तत्र तत्र लाभश्च विजया सर्वगामिकं यं यं चिन्तयते कर्मं तं तं प्राप्नुयात्तमं परमेश्वरीं तं प्राप्तले भूतले पुमां निर्भयो जायते मत्स्य सङ्ग्रामे स्वपराजिता त्रैलोक्ये भवेद्विद्या कवचेनापतापमाम् इदं तु दिव्यकवचं देवानां दुर्लभं कपटे प्रभृति नित्यं तिष्ठन्तं श्रद्धान्विता दैवीकलाभयुक्तस्य त्रैलोक्ये सपराजिता जीवेत् वर्षतं सङ्ग्रामं मृत्युवर्जिता। नश्यन्ति व्याधयः सर्वे तथाभिष्टोदवादय स्थापनं जङ्गं चैव कृत्यच्चाप्रद्विषम् अविचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचराक्षेत्राश्चैव जलाजाश्च सहजाकुलजामाला डाकिनी साग्निता अन्तरिक्षचराघोरा डाकिन्यस्य महाबला प्रभूतपचाचाक्ष यक्षगन्धर्वरक्षसा ब्रह्मरक्षस वेताला कुष्माण्डाभिर्वादय नश्यन्ति दर्शनात् गर्जयेत सन्ते मानवनने भवेदाख्यस्तेजो वृत्तिकरं परं यस्साप्रतवेशोऽपि कृतमण्डलभूतते जपे सप्तशती चण्डी कृतं तु कवचं पुरा यावद्भूमण्डलं दत्ते सशैलेन कारणं तावत् इष्टमेदिन्यं छन्दं पत्रपट्टिकां ते परं सारं यश्चोरेर्पुदुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादता लभते परमं रूपं शिवेन समोदते। ओम श्रीदेव्या कवचं सम्पूर्णम्। आज पाँचौँ दिनको नित्यकर्म सकिएको छ, पाठहरू सकियो। अब भक्तजन आउनुहुन्छ, उहाँ पूजा गर्नुहुन्छ, त्यो दिउँसोमा हुन्छ, सत्सङ्ग हुन्छ। यहाँ हाम्रो सबैको साथ र सहयोगले हाम्रो कार्यक्रम सम्पूर्ण सत्कर्म राम्रो भइरहेको छ। अब यस्तै उहाँ अहिले पाठ सकियो, बिहान 6 बजे आइयो, 6, 7, 8, 2.5, 1.5 घन्टामा सकियो। अब पाठ सकिएपछि आउनुहुन्छ भक्तजनले पूजा गर्नुहुन्छ। पूजा गरेपछि त्यो पूजा गर्ने ठाउँ छ यहाँ त देवीहरूको। अब यो हामी फुलपातीको पनि खोल्नेछौँ यो, अनि फुलपातीको पनि खोलिसक्यो। यो आज पूजा हुन्छ, उहाँहरू सत्सङ्ग गर्नुहुन्छ, दिउँसो उहाँ भजन गर्नुहुन्छ, यहाँ भजन कीर्तन हुन्छ, रमाइलो गर्नुहुन्छ। बेलुका सायङ्कालमा फेरि आरती हुन्छ हाम्रो। बेलुका सायङ्काल 6 बजीदेखि हुन्छ आरती हुन्छ। आरती भजन कीर्तन गर्दै हामी 10 बजीसम्म हाम्रो कार्यक्रम सकाएपछि हामी 10 बजी चाहिँ बिदा हुन्छौँ। बिहान 6 बजीदेखि लिएर हाम्रो बेलुका 10 बजीसम्म दैनिक घटस्थापनादेखि चलिरहेको छ। हाम्रो दशमीको टिकासम्म हाम्रो यो कार्यक्रम चल्नेछ। तपाईँहरू पनि यस कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमलाई गरे यस कार्यक्रमलाई सफल पार्नको लागि तपाईँहरूको पनि साथ सहयोग आवश्यकता छ र हामीहरूले पनि यो गरिरहेका छौँ। सबैले हामीले गर्नुपर्छ, हाम्रो हिन्दू परम्परालाई जोगाउनुपर्छ। हाम्रो यस हिन्दू धर्मलाई हामीले जोगेर गरेनौँ भने हाम्रो धर्म लोप हुँदै गइरहेको छ। त्यसैले हामीले यो धर्मलाई बचाउनुपर्छ। हामी सबै मिलेर यसलाई माथि उन्नतितर्फ लिएर जानुपर्छ भन्दै यो चाहिँ आफ्नो सुख शान्ति आफ्नो लागि गर्ने हो, यो अरूको लागि होइन। आफ्नो लागि आफूलाई सुख शान्ति समृद्धि होस्, एउटा विश्वास, आफूले विश्वास गरेर सबैले पूजा गर्नुपर्छ। यो इन्डियनहरूले इन्डियनले मात्रै गर्ने होइन यो है, सबैको हामी सबैले गर्नुपर्छ। बाहुनले गर्ने सबै हामी सबै मिलेर इन्डियन नेपाली सबै मिलेर गर्नुपर्छ। यो चाहिँ हामी सबैको एउटा साझा स्थल हो, हामी सबै मिलेर गर्नुपर्छ भन्ने यो एउटा धारणा व्यक्त गर्छ। यो हिन्दू भनेपछि बाहुनले मात्रै गर्ने, नेपालीले मात्रै गर्ने भन्ने होइन। इन्डियन हिन्दू भनेपछि हामी सबै नेपाल, भारत, भुटान जता जहाँ बसे पनि, यो विश्वको जता सुकै छरेर बसे पनि हामी हिन्दू भएपछि घटस्थापनामा नवरात्र पूजा गर्नुपर्छ। हामी सबै आएर हामी सबैले आफ्नो लागि भए, अरूको लागि नभए पनि आफ्नो परिवार, आफ्नो सुख शान्ति समृद्धि आफ्नो लागि भए पनि यो दुर्गा पूजा गर्नुपर्छ भन्ने लेखिएको छ। अब इन्डियन अरूको मात्रै हो भनेर होइन, यो हामी सबैले मिलेर गर्नुपर्छ। हामी सबै हिन्दू एकजुट भएपछि हामी सबै मजबुत हुन्छौँ भन्ने व्यक्त गर्न सकिन्छ। त्यसैले हामी सबै मिलेर पूजाआजा गर्नुपर्छ। हामी सबै नेपाल इन्डियन सबै मिलेर हामी दुइटै एक भातृत्वको भावना जोडेर हामीले हाम्रो आफ्नो धर्मलाई जोगाउनुपर्छ। हामी दुइटै मिलेर ए तिमीहरू इन्डियन हामी नेपाली भन्न मिल्दैन, हामी दुइटै मिलेर हाम्रो धर्मलाई जोगाउनुपर्छ। र धर्मलाई जोगाउनु भनेको आफ्नै जोगिनु हो। हामी एकजुट भयौँ भने हामीले कसैलाई केही गर्न सक्दैनौँ। त्यसैले दुर्गा भवानीको पूजा गर्ने, नवरात्रमा पूजा गर्ने, यसरी उहाँहरूले समिति ट्रस्ट बनाउनु भएको छ। ट्रस्ट बनाएर यसरी उहाँले पनि आफ्नो उहाँले त आफ्नो लागि गर्नु भएन, यो समाजको लागि के होला, सबै मिलेर एक ठाउँमा हामी सबै एकजुट हुनुपर्छ भन्ने उद्देश्यले यो संस्था खोल्नुभएको। नत्र एकजनाले गर्ने भए त आफ्नो घरमा पनि गर्न सकिन्छ, तर यो संस्था भनेको चाहिँ हामी सबै सामूहिक, हामी सामूहिक भएर हामी सबै सामूहिक, हामी सबैजना मिलेर माथि जानुपर्छ भन्ने भावनाका साथ यो ट्रस्ट आयोजना गरेर यो हामीले गरिरहेका छौँ। हामीले हाम्रो पाठसाठ हामी सधैँ अहिले पाँचौँ दिन सकिएको छ। हामी छैटौँ सातौँ आठौँ गरेर हामी दसौँ दिनसम्म गर्नेछौँ। तपाईँहरू पनि आउनुहोला। यस हामी सबैजना मिलेर हाम्रो धर्म, आफ्नो आस्था विश्वासलाई अगाडि बढाउनुपर्छ भन्दै म हामी सबैलाई शुभकामना, दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। पूजा गरौँ है, पूजा गरौँ है, हामी सबै मिलेर दुर्गा भवानीको पूजा गरौँ है। पूजा गरौँ है, पूजा गरौँ है, हामी सबै मिलेर दुर्गा भवानीको पूजा गरौँ है। हामी सबै मिलेर दुर्गा भवानीको पूजा गरौँ है। पूजा गरौँ है, पूजा गरौँ है, हामी सबै हिन्दूहरू मिली पूजा गरौँ है। दुर्गा भवानीले सबैलाई कल्याण गर्नेछिन्। दुर्गा भवानी माताले सबैलाई कल्याण गर्नेछिन्। हामी सबै मिली दुर्गा भवानीको पूजा गरौँ है। हामी सबै हिन्दूहरू मिली दुर्गा भवानीको पूजा गरौँ है।
बड़ा नींद से भोला झुमत आए, बड़ा नींद से भोला झुमत आयो।
बायलवा खोजत आयो, बड़ा निंदा से भोला झुमत आयो,
बड़ा नींद से भोला झुमत आयो, बड़ा नींद से भोला
झुमत आयो, बड़ा निंदा से भोला झुमत आयो, बड़ा निंदा से।
हमारी शिव के मन हो ना भावे, कोठाया हमारी शिव के मन हो ना भावे।
सुवर्ण अवसर, सुवर्ण अवसर। गोल्डेन धार्चे फ्रेस हाउस गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल खसी, बोका र बैलर कुखुराको मासु पाउनुको साथै लोकल चामल पनि पाइन्छ। 25 केजी चामललाई मात्र 2100मा। त्यसैमा होम डेलिभरी पनि छ है। पसलमै आए बापत त झनै 2050मा पाइन्छ। दसैँ तिहारमा लोकल चामलको मजा लिनुस् घर घरमा। गोल्डेन धार्चे फ्रेस हाउस गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खा।
Mobile number 9746277687। Proprietor Haribahadur Gurung.
हामी गोर्खा नगरपालिका वडा नम्बर 6 मा जहाँ नवदुर्गा पूजा भइरहेको छ। तपाईँले घटस्थापनादेखि आज पाँचौँ दिनसम्म यहाँ कार्यक्रम निरन्तर रूपमा भइरहेको छ। दृश्यबारे हामी तपाईँमा लिएर उपस्थित भइसकेका छौँ। सबैजनाले भिडियो कस्तो लाग्छ सेयर गर्नुहोला। विशेष गरी ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। विजया दशमीको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी जहाँ जहाँ हुनुहुन्छ त्यतै खुसी रहनुहोला र दसैँको शुभकामना भन्न चाहन्छु। र आज चाहिँ हामी यस मण्डप नवदुर्गा पूजाको पाँचौँ दिनमा छौँ। यहाँका मुख्य पुजारी उहाँहरू भक्तजनसँग चाहिँ विशेष कुराकानी गर्छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। नमस्कार।
नमस्कार।
पाँचौँ दिन कस्तो भइरहेछ यस पूजा विधि?
पूजा एकदम सुखी सम्पन्न राम्रोसँग सफल भइराखेको छ। पूजाबाट सबैको सहयोग छ, लोकलवासीको नि सहयोग छ, यहाँको स्थानीय प्रशासनबाट नि सहयोग पाइराखेको छ। यो हिन्दूको महान पर्व हामी दुर्गा पूजा गरिराखेको यो चौथो वर्ष हो गोर्खामा गरिराखेको छ। यहाँ हाम्रो हिन्दूको महान चाडपर्व हो। हिन्दू जाति सबैले गर्न पाइन्छ।
र अहिले चाहिँ मेन पुजारी चाहिँ भक्तजनहरू चाहिँ तपाईँहरू।
भक्तजनमा के हुन्छ कि हामी नवरात्रि, अब 9 दिन नवरात्रि बस्ने व्यक्ति अनुहारै आउनै पर्यो, उहाँहरूले बस्नै पर्यो। यो पूजा सबैको सहयोगबाट भएको, सबै हाम्रो हिन्दू साथीभाइको समर्थनबाट यो पूजा भएको हो। हामी यो पूजापाठ गरौँ। यो चौथो वर्ष भयो, हामी सकेसम्म यो पूजालाई नछोडौँ, अर्को वर्ष नि गरौँ। यहाँको लोकलवासीबाट पनि बिस्तारै बिस्तारै सहयोग पाइराखेको छ।
व्यवस्थापन चाहिँ कसरी भएको छ, म्यानेजमेन्ट राम्रो भएको छैन अरे भन्ने सुनिन्थ्यो, के भन्न चाहनुहुन्छ?
यहाँ अब सबै बाहिर अहिले 80% जति बाहिरको तराईवासीको समर्थनबाट यो पूजा भइराखेको छ। यहाँको मान्छे एकदम अलिक थोरै, एकदम थोरै मात्रामा देखियो। समर्थन गएको वर्षभन्दा यसपालि बढी नै पाइराखेको छ यहाँ लोकलवासीबाट। अर्को वर्ष अझै बढी पाइन्छ, अर्को वर्ष यो पूजा अझै भव्य तरिकाले हुन्छ कि भनी आशा गरिराखेको छ।
व्यवस्थापन चाहिँ नभएको कि जस्तो लाग्छ बस्ने ठाउँहरू यस्तो भक्तजनहरूलाई, तपाईँ के भन्न चाहनुहुन्छ त्यसको लागि?
यसको लागि हामी जति सकियो, हामीसँग जति भ्याए क्षमता छ त्यो अनुसारले गरिराखेको छ। यसमा केही कमजोरी छ भने यो अर्को वर्षमा सुधार हुन्छ।
हातेमालो टिभी मिडिया मार्फत चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ मुख्य पुजारी यस आयोजना समितिको तपाईँहरूको नेतृत्वबाट के भन्न चाहनुहुन्छ?
हातेमाला मिडियाबाट जलयात्राको दिनमा नि आएर हामीहरूको यो टिभीमा हाल्नुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद छ उहाँलाई। सधैँ दिनदिनै आइराख्नु भएछ यहाँको लागि, यहाँ के कमजोरी के भइराखेको छ, यही बहुत खुसीको कुरो छ। अर्को वर्ष हामी यहाँ लोकलवासीबाट नि सहयोग पाउँछ, प्रशासन प्रशासनबाट नि पाउँछ, नगरपालिकाबाट नि आशा गरिराखेको छ कि यो पूजामा केही सहयोग आउँछ, यहाँ सङ्घ संस्थाबाट नि केही सहयोग आउँछ कि भन्ने हामी आशा गरिराखेको छ। यो पूजा हिन्दूको, यो पूजा तराईवासीको होइन, यो हिन्दूको महान चाडपर्व हो। यो नवदुर्गा भन्ने सब हिन्दूले मान्ने पूजापाठ हो, सबैबाट सहयोग पाउँछ नि आशा गरिराखेको छ। अर्को वर्ष सबलाई यो विजयदशमीको शुभकामना। लोकलवासी पुजारीहरू त इन्डियाबाट आउनुभएको छ, उहाँलाई नै धन्यवाद।
वा लले कर्मण। ओम अपवित्रः पवित्रो वा सर्व अस्थानगतो विवा यशमृत पुण्डरीकाक्षं सह्याभ्यन्तर सुजी। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। ओम चित्ररूपिणी महामाई दिव्य तेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेज वृद्धि कुरुष्व मे। हस्तप्रक्षालनं ऋषिकेशाय नमः, गोविन्दाय नमो नमः। अथ चन्दनम्। ॐ चन्दनं वन्दते नित्यं पवित्रं पापनाशनम् आपदा हरते नित्यं लक्ष्मीर्वस्तु सर्वदा। ॐ चन्दनं वन्दते नित्यं पवित्रं पापनाशनम् आपदा हरते नित्यं लक्ष्मीर्वस्तु सर्वदा। थोड़ा सा अक्षत साथ दीजिएगा, अक्षत।
ओम अक्षतनमी मदन्तः युपप्रिया यदुखत स्तोखत शोभा नमो विप्रनमिष्टयामति योजमिन्द्रते हरे। अक्षतान् समर्पयामि यक्षते। अथ भूमि विनियोगः। भूमि विनियोग ऐसे कीजिए इधर। ब्राह्मणेभ्यो नमः। ओम शुद्धि बुद्धि सहिताय श्रीमन्महागणाधिपते नमः।